नमस्कार दर्शकवृन्द, दिव्य दर्शनको विशेष प्रस्तुति दिव्य दर्शन विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। आज हामी दिव्य दर्शनको यो विशेष प्रस्तुतिमा खास गरिकन त्रिपुरा मिडिया प्रणालीको रोहबरमा रहेर हामीले सञ्चालन गरिरहेका गतिविधि अन्तर्गत मनमोहन मेमोरियल मेडिकल कलेज तथा शिक्षण अस्पतालको के कस्तो किसिमको अवस्था रहेको छ लगायतका विषयमा आज कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ मनमोहन मेमोरियल कलेजका संस्थापक उपाध्यक्ष समेत रहेर काम गरिरहनु भएको र विगत लामो समयदेखि मनमोहन मेमोरियल कलेजसँग जोडिनुभएका व्यक्तित्व वंशीधर मिश्रज्यू, उहाँलाई पनि स्वागत गर्छु कार्यक्रममा। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब कलेजको व्यवस्थापन लगायतको कुरामा यहाँको अतुलनीय भूमिका रहेको छ भनेर यहाँको कार्य विवरणलाई हेर्दाखेरि लामो समयदेखि यहाँ जोडिनु भएको छ, यो कुराले प्रस्ट्याइसकेको छ। तथापि जति मात्रामा कलेजले चाहिँ स्तर विकास गर्नुपर्ने थियो, कलेजको जसरी मोबिलाइजेसन हुनुपर्ने थियो त्यो चाहिँ नभएको देख्न सकिन्छ। यसका कारणहरू के भए, के कारणले गर्दा तपाईँहरू अलिकति चुक्नुभयो, पछाडि पर्नुभयो, यसबारेमा मलाई अलिकति जानकारी गराइदिनुहोस् न। प्रसङ्ग एमबिबिएसको हो, मैले यहाँलाई त्यहाँ जोड्न खोजेको मात्रै हुँ। के कारणले गर्दाखेरि चाहिँ एमबिबिएसका लागि यहाँहरूले स्वीकृति प्राप्त गर्नु भएन, यसबारेमा भनिदिनुहोस्।
धन्यवाद। मलाई असाध्यै सान्दर्भिक महत्त्वपूर्ण प्रश्न गरिदिनु भयो। यस Manmohan Memorial Teaching Hospital and Medical College भन्नेबाट हामीले सुरु गरेका छौँ यो संस्थालाई। तर वास्तवमा चाहिँ के छ भने हामीले नेपाल स्वास्थ्य सेवा सहकारी संस्था भनेर हामीले यो मुलुकमा जुन हाम्रो संविधानले दिएको तीन खम्बे अर्थनीति त्यसको आधारमा पनि र नेपालभित्रै छरिएर रहेका पुँजीहरूलाई सङ्कलन गरेर सहकारीको माध्यमबाट स्वास्थ्य सेवामा पनि योगदान पुर्याउन सकिन्छ, राष्ट्रलाई यसबाट पनि टेवा दिन सकिन्छ, नेपाली जनताको चाहिँ स्वास्थ्यलाई अलिकति अगाडि बढाउन सकिन्छ भनेर हामीले एउटा जमर्को गरेको 12 वर्ष अगाडि। त्यसमध्येको एउटा हाम्रो यो परियोजना teaching hospital and medical college परियोजना जुन छ हाम्रो, यो चाहिँ नि यो स्वयम्भूमा स्थित अस्पताल, यो 30 रोपनीमा फैलिएको अस्पताल छ हाम्रो। र त्यसपछि हामीले 66 रोपनीमा फैलिएको दहचोकमा हामीले मेडिकल कलेजका लागि बेसिक साइन्स बिल्डिङहरू बनायौँ।
हजुर।
त्यो बाहेक यहाँदेखि नजिकै धादिङको छत्रे देउराली र जीवनपुरमा हाम्रो केही जग्गाहरू छन् जहाँ हामीले चाहिँ नि यही यसलाई एउटा युनिभर्सिटी विश्वविद्यालयसम्म बनाउने सपना बोकेर अगाडि बढेको अवस्था हो।
हजुर।
यो सपनाहरूलाई अगाडि साकार पार्ने क्रममा हाम्रो मुलुकका चाहिँ नि यो अनेकौँ समस्यामध्ये एउटा प्रवृत्तिगत समस्या छ, एउटा नकारात्मक भावको समस्या छ, एउटा चाहिँ हरेक कुरामा हामीले चाहिँ अवरोध गर्ने खालको एउटा प्रवृत्ति यो सदियौँदेखि रहिआएको, अहिले पनि हामीले त्योसँग भिडन्त गर्नुपर्ने रह्यो। र हामीले असाध्यै यो मुलुकका लागि आफ्नो जीवन समर्पण गरेका, आफ्नो सारा जीवन यो देशलाई राष्ट्रलाई दिएका प्रातः स्मरणीय हामी सबैका प्रेरणाका स्रोत वाम प्रजातान्त्रिक आन्दोलनका अत्यन्त ठुलो नायक मनमोहन अधिकारी, अत्यन्त स्वच्छ छविका नेता, उनको चाहिँ एउटा स्मृतिलाई चिरस्थायी बनाउने, उनलाई चाहिँ प्रेरणाको स्रोत बनाउने पनि र साथै उहाँको नामबाट जनतालाई चाहिँ स्वास्थ्य सेवा, स्वास्थ्यमा अनुसन्धान र स्वास्थ्य सम्बन्धी शिक्षा प्रदान गर्ने, यो तिनवटा उद्देश्यका साथ यो संस्था खडा गरेको। यस क्रममा हामीले 5 वर्षदेखि यसलाई चाहिँ अस्पतालको रूपमा उद्घाटन गरेर हामीले सुरु गऱ्यौँ। र हाम्रो उद्देश्य के थियो भनेदेखि यो अस्पताललाई आधार मानेर बेसिक साइन्स यानि हाम्रो चाहिँ कलेजको लागि एमबिबिएसको लागि चाहिने जुन पूर्वाधारहरू हुन्छ 2 वर्ष पढ्ने विद्यार्थीहरू, त्यसको पनि हामीले चाहिँ बनाएर यो दुइटैलाई जोडेर हामी चाहिँ मेडिकल कलेज यहाँ लिने र त्यसमा स्नातक स्तरको एमबिबिएस समेत पढाउने, त्यसपछि स्नातकोत्तरहरू पनि पढाउने हाम्रो चाहिँ चाहना एकातिर थियो भनेदेखि यसैसँग
हजुर। गोविन्द केसीले त्यो चाहनामा पानी फेर्दैन।
फेर्नु भएको अवस्था छ अहिले चाहिँ हेर्दाखेरि। त्यसलाई म थोरै विस्तारमा भनौँला, थोरै समय लिन्छु म।
हजुर।
र के छ भनेदेखि खास गरेर हामीले योसँग सँगसँगै हामीले हाम्रो Manmohan Memorial Institute of Health Science भनेर एलाइड हेल्थ साइन्स यानि एमबिबिएस बाहेक, चिकित्सा शास्त्र बाहेक अन्य चाहिँ जुन चिकित्सासँग स्वास्थ्यसँग सम्बन्धित विषयहरू छ त्यसमा हामीले जस्तै तपाईँलाई बताउँ, हामीले त्यसमा प्रमाणपत्र त जसलाई डिप्लोमा स्तर भन्छ आजकल, त्यो चाहिँ नि एसईई भयो अहिले, त्यस पछाडि पहिले एसएलसी थियो, त्यस पछाडि 3 वर्ष कोर्सहरू जुन छ diploma pharmacy, health assistant, staff nurse, lab technician लगायतका रेडियोग्राफी यो 5वटा विषय हामीले चाहिँ सिटिइभिटीबाट सम्बन्ध लिएर पढाइराखेका छौँ। त्यस्तै हामीले 5वटा स्नातक स्तरको त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानबाट सम्बन्धन लिएर पढाइराखेका छौँ। त्यो भनेको चाहिँ बी फार्मेसी, ब्याचलर फार्मेसी, हामीले bachelor public health, bachelor post basic nursing, BSc nursing र हामीले चाहिँ बीएससी एमएलटी ल्याबोरेटरीमा हामीले पढाइरहेका छौँ।
हजुर हजुर
त्यस्तै हामीले दुईटा स्नातकोत्तर एमए सरहको चाहिँ प्रोग्राम कार्यक्रमहरू यो एमएससी नर्सिङ एमएन भन्छौँ र एमपिएच पब्लिक हेल्थमा पढाइरहेका छौँ।
हजुर हजुर
यसरी 12वटा विषय त हामीले पढाइराखेकै छौँ। र यतापट्टि हाम्रो जुन चाहिँ हाम्रो सपना मेडिकल कलेजको थियो, यानि एमबिबिएस र त्योभन्दा माथि एमडी एमएस यस्ता खालका नि, त्यो चाहिँ नि हाम्रो अहिले पुरा हुने अवस्था रहेन। यसमा हामीसँग पूर्वाधारहरू सम्पन्न भयो। सरकारले हामीलाई जे जे भन्यो त्यो सबै सरकारी निकायले नै चाहिँ नि, जस्तै त्रिभुवन विश्वविद्यालय निरीक्षण गर्यो, काउन्सिलले निरीक्षण गर्यो, तपाईँहरू 100 जना विद्यार्थी पढाउने योग्य हुनुहुन्छ भनेर हामीलाई दियो लेखेर। तर पनि तपाईँले अघि नाम उच्चारण गर्नुभएको हो, डाक्टर गोविन्द केसीले अनसन गरेर उहाँको चाहिँ अत्यन्त ठुलो उहाँ चाहिँ प्रयोग हुनुभयो। केही यस्ता रुचिवाला थिए मान्छेहरू जसले नेपालमा मनमोहन अधिकारीको नाउँमा राम्रो एउटा गुणस्तरयुक्त संस्था नखुलोस् भन्ने चाहना राख्नुहुन्थ्यो। उहाँको गोटी बनेर उहाँले अगाडि बढिदिनु भयो गोविन्द केसीजीले। र अहिले चाहिँ एउटा विधेयक नै तयार गरेर काठमाडौँ भ्यालीमै 10 वर्ष नहुने भन्ने कुरा भएको हुनाले हामीले त्यो एमबिबिएसका कुरालाई चाहिँ अहिले हामीले स्थगित गरेका छौँ।
हजुर।
र
यसले कलेजलाई पार्न सक्ने यो इम्प्याक्टको बारेमा अलिकति कुरा गरौँ न।
यसले चाहिँ हामीलाई अलिकति त्यो कलेजलाई इम्प्याक्ट पार्ने भन्दा पनि एलाइड हेल्थ साइन्सेस यानि अघि मैले भनेका विषयहरू 12वटा त चलिरहेछ, त्यसमा अझै थपिने क्रम जारी छ। अर्को पनि स्नातकोत्तर हामीले चाहिँ बायोकेमिस्ट्री विषयमा एमएससी पढाउने भन्नेमा जान्छ, त्यतातिर असर त पार्दैन, तर समग्र हाम्रो संस्थालाई चाहिँ ठुलो असर पारेको छ। किन? किनभने हामीले अरबौँ रुपियाँ खर्च गरेर अरबौँको चाहिँ पूर्वाधार तयार गरेका छौँ, हैन। हस्पिटलको पूर्वाधार सँगसँगै हाम्रो जुन चाहिँ बेसिक साइन्स भन्छ त्यो चाहिँ दहचोकमा एउटा ठुलो बिल्डिङ बनाएका छौँ हामी, त्यहाँ चाहिँ जग्गा जमिन छ, त्यसलाई चाहिँ मेन्टेन गरिराखेका छौँ। र त्यो बनाउनको लागि लिएको जुन ऋण छ त्यसको ब्याज नै चाहिँ अहिले हामी अहिलेसम्म 5 वर्षमा 1 अरब ब्याजै तिरिसक्यौँ। त्यसो हुँदाखेरि यो त ठुलो नोक्सान भइरहेछ संस्थालाई। अरू ठाउँबाट हामीलाई चाहिँ आर्जन गरेर यो कुनै नाफा र मूलक संस्था होइन, तर चाहिँ के हो त भन्दाखेरि कम्तीमा यसलाई चाहिँ बढीभन्दा बढी लगानी लगाएर जान सक्थ्यौँ, तर हामी त्यो ऋणको बोझले दबिएर हामी चाहिँ अहिले संस्थालाई अगाडि बढाउन नसकिरहेको या अलिकति जति गर्न सकिनु पर्थ्यो, होइन। अब जस्तै तपाईँलाई बताउँ, यो अस्पताललाई हामी 900 शय्याको अस्पताल बनाउने हो। यो अस्पतालको छतमा हामीले चाहिँ हेलिप्याड राख्ने हो र त्यहाँबाट चाहिँ दूर दराजका बिरामीहरूलाई हामी हेलिकप्टरबाट ल्याएर यहाँ उपचार गराउने हो र सुलभ दरमा एकैचोटि चाहिँ धेरै हाई रेट पनि होइन र अत्यन्त चाहिँ फ्री पनि होइन, सुलभ दरमा नेपाली जनताले एउटा चाहिँ तिर्न सक्ने, एफोर्डेबल भन्छ अङ्ग्रेजीमा, त्यो खालको मूल्यमा हामीले चाहिँ व्यापक स्वास्थ्य सेवा दिने हाम्रो सपना हो, लक्ष्य हो। तर ती सबै सपना र लक्ष्यमा अलिक अवरोध भएको छ र अहिले हामी 300 शय्याको यो अवस्था हो यो अस्पतालको, 300 शय्याको अस्पताल, यसमा हामीले धेरै प्रगतिहरू गरेका छौँ र यसैबाट हामीले सेवा प्रदान गरिराखेका छौँ, यसलाई हामीले छोडेका छैनौँ। अब हाम्रो कन्सन्ट्रेसन, हाम्रो फोकस, हाम्रो प्राथमिकता चाहिँ अब अस्पताललाई दिन्छौँ। मेडिकल कलेज एमबिबिएसका कुराहरूलाई हामीले अहिले स्थगित गर्छौँ, एकदमै पर्ख र हेर भन्दा पनि त्यसको हामी रूपै चेन्ज गर्छौँ।
वेट एन्ड सीमा राख्नुहुन्छ त्यसलाई, पर्ख र हेर। हजुर,
अर्थात् तपाईँलाई बताउँ, हामी अहिले यो स्थितिमा छौँ कि अब हामीलाई सम्बन्धन दिए पनि नलिने, सम्बन्धनबाट अब नपढाउने, नलिने, एमबिबिएसका लागि सम्बन्धन दिन चाहे पनि नलिने, किनभने सम्बन्धन दिएर अब पढाउने भन्दा पनि हामी आफ्नै विश्वविद्यालय किन नपढाउने।
तपाईँहरूले सम्बन्धन दियो भने नलिने हो त अब?
अब हामी
यो कुरा पहिला सोच दिएको भएदेखि गोविन्द केसी लगायतका व्यक्तित्वहरू यो विषयलाई लिएर खुसी हुनुहुन्थ्यो, उहाँलाई समर्थन गर्ने हजारौँ डाक्टरहरू पनि खुसी हुनुहुन्थ्यो होला।
यो पनि सोचेको थियौँ। गोविन्द केसीलाई त्यो पनि म बताउँछु, कस्तो राम्रो कुरा गर्नुभयो तपाईँलाई म बताउँ। उहाँहरूकै र गोविन्द केसीलाई उचाल्ने जो डाक्टरहरू थिए उहाँहरूसँग सल्लाह गरेर हामीले यसलाई एउटा विश्वविद्यालय डिम्ड मानित विश्वविद्यालय, यसले आफूले अरूले आफूले दिन नपर्ने नपाउने तर आफै चलाउने, जस्तै पाटन छ नि, पाटन एकाडेमी अफ हेल्थ साइन्स, जस्तै वीरगञ्ज न्याम छ, जस्तै चाहिँ नि बिपिकेएचएस छ, हो त्यो स्टाइलको त्यो स्तरको हामीले बनाउनलाई चाहिँ नि विधेयक पनि दर्ता गरेको। त्यो विधेयक अन्तिम चरणमा पुगिसकेपछि यही गोविन्द केसी त्यहाँ पनि बाधक भयो। अर्थात् उहाँलाई मनमोहन नामसित हो कि मनमोहन रूपी संस्था आउँदैन आओस् भनेर उहाँले अनसन गरेर प्राणत्याग गर्छु भनेर उहाँले चाहिँ त्यो हुँदै हुँदैन, हामीले चाहिँ त्यो युनिभर्सिटी पनि दिनु हुँदैन भनेर।
गोविन्द केसीको के स्वार्थ हो भन्नेको हो? तपाईँको आफ्नो ज्यान फाल्ने किसिमको स्वार्थ कस्तो किसिमको प्रयोजनका लागि साँच्न सकिन्छ होला डाक्टर साहब?
गोविन्द केसीको स्वार्थ हो।
मलाई प्रश्न।
कति राम्रो कुरा गर्नुभयो, म तपाईँलाई धन्यवाद दिन्छु।
यो मैले बीबीसी लगायत धेरै मिडियामा बोलेको छु। उहाँ चाहिँ नि आफू देख्दाखेरि एउटा मान्छे चाहिँ नि प्राणै त्याग गर्छु भन्छ भनेदेखि त त्यो त ठुलै कुरा होला नि, कोही मान्छे त त्यसरी चाहिँ नि त गर्दैन। तर तपाईँ यथार्थमा जानुभयो भने उहाँ चाहिँ नि केही भेस्टेड इन्ट्रेस्टवाला, केही यो मुलुकलाई हामी चाहिँ नि मुलुकमा चिकित्सा शिक्षाको विकास हुन नदिने र बाहिर मात्रै चिकित्सा शिक्षा पढाउन पाइयोस् भन्ने एउटा ठुलो समूहको उहाँ चाहिँ शिकार हुनुभयो, त्यसको मतियार हुनुभयो, त्यसको अगुवाई गर्ने अवस्थामा पुग्नुभयो, त्योद्वारा प्रयोग हुनुभयो। र उहाँको के थियो भने उहाँलाई किन प्रयोग हुनुभयो त? बडा रमाइलो कुरा छ नि, मान्छे ज्यान फाल्ने गरी किन प्रयोग हुन्छ अर्काको भन्दा उहाँलाई के गरियो भनेदेखि यो मुलुकमा पुरा गजब छ के, यो मुलुकमा चाहिँ नि मिडियाको एउटा यस्तो राम्रो पावर छ कि चलन चल्तीको मिडिया जसले चाहिँ नि अब देख्नुभयो नि अहिले मुलुकमा त तहल्का मचाइरहेको छ, त्यो कान्तिपुर भन्ने मिडियामा नामै लिएर भन्छु। र अब कतिपय नागरिक भन्ने पत्रिकाहरू पनि लागे, कतिपय अन्य केही लागे, र उहाँहरू चाहिँ बडो सङ्गठित रूपले प्रहार गर्न थाल्नुभयो यो। र उहाँलाई के भनियो भने, यो मैले किन भन्दैछु भने मसँग त्यसका आधारहरू छन्। उहाँलाई के भनियो भने तपाईँ महात्मा गान्धी, तपाईँ चाहिँ त्यो इन्डियामा एउटा अन्ना हजारे हो, यस्तो बन्नुहुन्छ, तपाईँलाई चाहिँ सर्वत्र नाम लिन्छन्, तपाईँका चाहिँ स्वास्थ्य सेवा या वा नेपाली 3 करोड जनताका लागि तपाईँ चाहिँ स्वास्थ्य सेवा बसेको छ, उनलाई थाहा पनि रहेनछ 3 करोड पुगेकै छैन नेपाली जनता, तर 3 करोड 3 करोड भनेर उहाँ चाहिँ नि त्यो एउटा खालको दिमागमा के हालियो भनेदेखि म भनेको चाहिँ सर्वे सर्वा, म भनेको चाहिँ संविधान पनि गर्नु हुँदैन, म त मानवताको लागि लाग्या, म त अत्यन्त ठुलो कुरा हो, मैले जे बोले त्यही हुन्छ भन्ने एउटा खालको एउटा मानसिक रोग विकृति पस्यो उहाँकोमा। नभए 16 पल्ट अनसन गर्छ, त्यो पनि के का लागि? आफूले म तपाईँलाई बताउँ, गोविन्द केसी आफू प्राध्यापक छन्, आफ्नो ड्युटी गर्दैनन्। प्राध्यापकको ड्युटी के हो? कि त राजीनामा दिनु पर्दैन? राजीनामा दिएर उहाँ हामी जस्तै राजनीति गर्न सक्नुहुन्थ्यो, उहाँ रामवरण यादव जस्तै राष्ट्रपति बन्न सक्नुहुन्थ्यो, उहाँ जे गर्न पनि हुन्थ्यो। तर एउटा सिटिङ, एउटा चाहिँ प्रोफेसर छ, तर ऊ आफ्नो ड्युटी गर्दैन, ऊ चाहिँ अनसन गर्छ, त्यसको तलब लिन्छ, ऊ विद्यार्थी पढाउँदैन, ऊ आर्टिकल लेख्दैन, ऊ चाहिँ चिकित्सकको विद्यार्थी त्यहाँ मेडिकल कलेजको प्रोफेसर भनेको अपरेसन गर्ने हो, मेडिकल कलेजको प्रोफेसर भनेको उपचार गर्ने हो, त्यो उपचारमा उसको रुचि छैन। ऊ वर्षमा जानुहोस् त, उसको डिपार्टमेन्टमा उसले गोविन्द केसीले कतिवटा अपरेसन गरे, कति विद्यार्थी जाँचे, आफ्नो युनिटलाई कस्तो बनाए, कति गुणस्तरयुक्त बनाए, कति सेवा गरे, त्यसमा मतलब छैन। तर उसलाई चाहिँ के छ भने हार्जनीको डाक्टर, तर ऊ सेलिब्रिटी हुन खोजेको छ, उसलाई चाहिँ लोकप्रिय हुनु छ, उसलाई चाहिँ हिरो बन्नु छ। अब यो चाहिँ मानसिकता दिमागमा राखिदिएपछि होइन, मलाई चाहिँ कहिलेकाहीँ लाग्छ नाम कमाउनुको लागि आत्महत्या गर्ने पनि गरेका सुनेको छु नि मैले।
हजुर,
हो, त्यो खालको विकृतिवाला मान्छे उहाँ पर्नुभयो, मेरो चाहिँ ठाडो आरोप छ र मलाई केही आपत्ति थिएन। तर उहाँले गरेको चालेको कदम र उहाँलाई समर्थन गरेर केही नकारात्मक शक्तिहरूले यो मुलुकलाई राष्ट्रघाती एउटा अवस्थामा पुर्याइदियो।
गर्ने हो यहाँलाई मिश्र सर, अब उहाँ त कसैको गोटी हुनुभयो, यहाँले अघि उठाइसक्नु भएको छ प्रसङ्ग, कसैले उहाँलाई उकासी दियो, त्यसपछि चाहिँ उहाँ त्यसको एउटा गोटीको रूपमा चाहिँ प्रयोग हुनुभयो, नेपालमा उहाँले वितण्ड मचाउनु भयो यहाँको भाषामा भन्दाखेरि।
हजुर हजुर हजुर, हाम्रो मेरो भाषामा वितण्डा मात्रै बचाउनु भएन,
उहाँको पछाडि लाग्ने हजारौँ एमबीबीएस डाक्टरहरू चाहिँ कसका गोटी भएका हुन्? गोविन्द केसीका भएका हुन् भने गोविन्द केसीले केही दिनुभएको छैन।
चेक राम्रो,
कतिजनालाई पालिरहेको छ त वितण्ड मचाउने एउटा खालको प्रवृत्तिले?
म बडा राम्रो कुरा गर्छु म तपाईँसँग, यसको लागि धन्यवाद दिन्छु यो प्रश्न सोधेकोमा। पहिलो कुरो, उहाँको पछाडि हजारौँ एमबीबीएस डाक्टर त छँदै छैन, उहाँको पछाडि केही सय रेजिडेन्ट डाक्टरहरू जो एमबीबीएस पछि तपाईँको चाहिँ के छ भने यो एमडी पढ्छन् नि, हो त्यो चाहिँ नि उहाँहरूको, किनभने त्यो एमडी पढ्ने डाक्टरहरू चाहिँ के छन् भने त्यो उहाँको गुरु र उनले चाहिँ फेल हुने डरले, उनीहरू चाहिँ त्यहाँ पढ्ने डरले र एउटा सङ्गठित जमात त विद्यार्थी भइहाल्छ। हो रेजिडेन्ट डाक्टर तपाईँ जहिले पनि देख्नु होला, रेजिडेन्ट डाक्टर उहाँको पछाडि छ। 1, 2, नेपाल मेडिकल एसोसिएसन भन्ने एउटा संस्था छ जसको के छ भने त्यो डाक्टर भन्ने चाहिँ नि मान्छे जेसुकै कारणले पनि बस्यो भने उसले डाक्टरको समर्थन गर्छ, ऊ हकित भन्छ के भन्छ, सरकारले त्यसलाई छिटो गरोस् कुरा त्यसलाई गरोस्। यसपालि र विगत केही वर्षदेखि नेपाल मेडिकल काउन्सिल के अरे एसोसिएसन भन्ने संस्था जो कि राजनीतिक रूपले तपाईँको चुनाव लडेर आउँछ, अहिले लगातार चाहिँ के छ भने काङ्ग्रेस पार्टीसँग सम्बद्ध व्यक्तिहरू तपाईँ देख्नुहोला, काङ्ग्रेस पार्टीको भातृ सङ्गठनको एकतिर सही र नेपाल मेडिकल एसोसिएसनको अध्यक्षको एकतिर सही थियो यो हडताल गर्नु भनेर तपाईँ प्रमाण खोज्नु भने त्यो पाउनुहुन्छ। त्यसै उहाँ भातृ सङ्गठनको रूपमा काम गर्नुभयो र उहाँले चाहिँ सरकार विरुद्ध उपयोग गर्नु।
यो कुरालाई हेर्नुहोस् है।
हजुर।
यसरी यो राजनीतिकरण भएकोले केही मान्छे उहाँको पछाडि लागे र हजारौँ मान्छे उहाँको विपक्षमा लागे। डाक्टर सुन्दरमणि दीक्षितले दर्जनौँ ठाउँमा बोल्नुभयो कि आफ्नो काम गर न बाबा, यो अनसन गर्ने थलो हो, जनतालाई मारेर हैन कयौँ बिरामीहरूको मृत्यु हुन गयो। उहाँहरूले गरेको एक दिने हडतालहरू, उहाँले गरेको टिचिङ हस्पिटलका चाहिँ त्यो वितण्डाहरूले हो कयौँ चाहिँ मर्कामा परे। यो अनइथिकल हो, सर्वोच्चले फैसला गर्यो, यो गलत हो। यी सारा कुरालाई व्यवस्था गर्दै उहाँले गर्नुभएको कुराहरू नाजायज अपराधिक हो। एक दोस्रो कुरो, यो चाहिँ उहाँको पक्षमा सारा चाहिँ हजारौँ जनता छन् भन्ने कुरा हुँदै होइन, तर स्वाभाविक रूपले राजनीतिको ध्रुवीकरण हुँदा त्यो सकारात्मक नकारात्मक कुरा हुँदैन, तथ्यमा मान्छे जाँदैनन्, हुइममा कतिपय व्यक्तिहरू अवश्य उनका पछाडि छन्, त्यसले गर्दाखेरि उहाँलाई पनि सेलिब्रिटी बनाउने अगाडि बढ्ने भयो।
हजुर।
दोस्रो, हामीहरू उहाँको विरुद्धमा चाहिँ त्योभन्दा बढी जनमत उतार्ने खालको त्यो राजनीतिक खालको अभियानै चलाएनौँ। हामीले चाहिँ एउटा बाटो निकाल्न खोज्यौँ कि कसरी चाहिँ मुलुकलाई कम क्षति होस्, कसरी बचोस्। सरकारलाई हामीले भन्यौँ ठिक छ, मनमोहनले एमबिबिएस गर्न सक्दैन नगरेर त्यो सर धेरै ठुलो कुरा केही पनि हुँदैन, हामीले यसका उपायहरू गरौँला। राज्यले भनेको छ हामी खरिद गरिदिउँला भनेको छ, हामी के गरिदिउँला, हामी तपाईँलाई अस्पताल चलाउँछौँ, तपाईँलाई बेसिक साइन्स दिन्छौँ, तपाईँ चलाउनुहोस् एमबिबिएस।
हजुर। हजुर, अब अस्पतालको कुरा गरौँ। हामीले गोविन्द केसीसँग जोडिएका प्रसङ्गहरूलाई धेरै उठान गऱ्यौँ, यो प्रसङ्गलाई छोडिदिउँ।
हजुर,
अब अस्पतालको स्तर विकासका लागि यहाँहरूले जुन किसिमको, अब हामी कसैमा पनि डिपेन्ड रहँदैनौँ, आफ्नै किसिमले चाहिँ कलेजको विकासका लागि जुट्छौँ भनेर भन्नुभयो। त्यो सबै किसिमको पूर्वाधार तयार गर्न, दक्ष जनशक्ति तयार गर्नका लागि चाहिँ यहाँहरूले कस्तो किसिमको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, गृह कार्य कसरी भइरहेको छ?
हामी यो अस्पताललाई अहिले 300 बेडमा फुल फ्लेज पूर्णताका साथ चलाउँछौँ र यहाँ विभिन्न विशेषज्ञताहरू थप्दै गएका छौँ, त्यो थप्छौँ हामी, नयाँ आधुनिक उपकरणहरू थप्छौँ। हामीले टेलिमेडिसिन सुरु गरिसक्यौँ। हामीले मेदान्ता जुन चाहिँ अहिलेको अत्यन्त प्रसिद्ध अस्पताल छ त्योसँग हाम्रो टेलिमेडिसिनको सुविधा छ र यहाँबाट हामीले सिफारिस गऱ्यौँ भने केही छुटहरू पाउनुहुन्छ तपाईँ, ती पनि रेफर गर्न सकिन्छ र त्यहीँबाट उहाँले टेलिफोनमै भनिदिएको आधारमा, भिडियोमा भनिदिएको आधारमा यहीँ पनि उपचारहरू हुन्छ, त्यो गरेका छौँ। दोस्रो, हामीले चाहिँ नि यसलाई चाहिँ नि बुढाबुढीको लागि एउटा विशिष्ट खालको अस्पताल बनाउन खोजिरहेछौँ।
हजुर।
तेस्रो चाहिँ हामीले माता आमाहरूको लागि यसलाई विशिष्ट अस्पताल, नयाँ जन्मेका शिशुहरूको लागि एनआइसियु सुरु गर्न खोज्दैछौँ। त्यस्तै हामीले चाहिँ नि यसलाई विभिन्न जुन स्पेसलिटीहरू छ, जस्तै यो मुटुको लागि क्याथ ल्याब भन्छ नि, हामीले चाहिँ स्टेन्ट हाल्ने, मुटुको रोगहरू बढ्दै गयो त्यो गर्दैछौँ।
हजुर।
किडनीका लागि हामीले चाहिँ डायलिसिसका सुविधाहरू र भविष्यमा किडनी ट्रान्सप्लान्टसम्म गर्ने पूर्वाधारहरू खडा गर्ने अगाडि बढिसक्यौँ। त्यसमा चाहिँ हामी केही अगाडि बढिसक्यौँ। त्यस्तै हामीले चाहिँ सिटी स्क्यान राखिसक्यौँ, एमआरआई राख्दैछौँ। यसरी विभिन्न उपकरणहरूले युक्त गरेर अस्पताललाई अत्यन्त गुणस्तरयुक्त बनाउने
भनेपछि अब मनमोहन मेमोरियललाई चाहिँ ट्रेनिङ सेन्टरको रूपमा नलिए हुन्छ, अस्पतालको रूपमा चाहिँ देख्न पाउँछौँ जनमानसले।
र हजुर अस्पतालको रूपमा त यो छँदै थियो। अस्पताल कस्तो हुन्छ भने जुन अस्पताल शैक्षिक क्रियाकलापसँग र अनुसन्धानसँग जोडिन्छ त्यो उत्कृष्ट मानिन्छ। सिधै अस्पताल सेवा मात्रै गर्ने, अर्थक नगर्ने हो भने त्यो उत्कृष्टतातर्फ जाँदैन। हामीले यसलाई सेन्टर अफ एक्सिलेन्स, हस्पिटलमा पनि एक्सिलेन्ट गुणस्तरीय सेवा दिने, यो सँगसँगै अहिले एमबिबिएस पढाउने कुरा अहिले बन्द भयो। तर अर्को रमाइलो कुरा म तपाईँलाई गरौँ, हामीले फेरि पोस्ट ग्रेजुएट हामीलाई पाकिस्तानको फेलोसिप हैन हामीलाई दिएको छ। यसमा हाम्रो चाहिँ शल्यक्रिया चिकित्सा र मेडिसिन यो दुईटामा हामीले पाकिस्तानको चाहिँ एउटा फेलोसिप प्रोग्राम हुन्छ अनि त्यो चाहिँ हामीले पाएका छौँ।
हजुर।
भनेपछि एमबिबिएस भन्दा माथि पढ्नलाई अहिले मलेसियासँग हाम्रो लिङ्कन युनिभर्सिटीसँग भर्खर एमयु भएको छ, त्यस कारण फेरि पोस्ट ग्रेजुएट पढ्नलाई दिएको छ। त्यस कारण चिकित्सा शिक्षा पनि रोकिँदैन, एमबिबिएस र नेपालका इन्स्टिच्युट युनिभर्सिटीलाई दिने कुरा रोकियो, त्यसले हामीलाई मर्का पर्यो। तर अस्पतालमा आधारित शिक्षाहरू जे जे हुन्छ नि, शिक्षा तालिम, हामीले इङ्ल्यान्डबाट 7 दिनको चाहिँ एउटा देशभरिका WHO लगायतकाहरूसँग सम्पर्क गरेर देशभरिका अञ्चल अस्पतालका डाक्टरहरू, त्यति बेला अञ्चल अस्पताल थियो, र विभिन्न चिकित्सकहरू 40 जना चिकित्सकलाई बोलाएर 7 दिने तालिम दियौँ, बस्ने खाने सोल्टीमा व्यवस्था गरेर।
सोल्टीमा चाहिँ किन गर्नुभयो सर?
सोल्टीमा किन गऱ्यौँ भने हामीलाई चाहिँ त्यो खालको अनुदान प्राप्त भयो, र सोल्टीमा बस्न चाहिँ परेन।
हजुर।
सोल्टीको भेन्यू हामीले उपयोग गऱ्यौँ 7 दिनको तालिमको लागि र इङ्ल्यान्डका प्रोफेसरहरू आइदिए र WHO लगायतका विभिन्न सङ्घ संस्थाले अनुदान गरेर हामीले चाहिँ यो बुढाबुढीलाई सेवा कसरी गर्ने, जेरियाट्रिक मेडिसिन नेपालमा कन्सेप्टै छैन, त्यो कन्सेप्ट ल्याउने यो संस्था पर्यो, यो अस्पताल।
हजुर।
त्यसो भएको हुनाले हामीले यस्ता कामहरू जारी राखेका छौँ। हामीले तालिमका लागि युके पठाउँछौँ, ताइवान पठाउँछौँ, चाइनाका विभिन्न संस्थामा पठाउँछौँ र अन्तर्राष्ट्रिय सम्बन्धहरू हामीले गरिरहेछौँ। हामीले विभिन्न स्तरका चाहिँ रिसर्चहरू, अनुसन्धानहरू गरिरहेछौँ र फ्री क्याम्पहरू गरिरहेछौँ। तपाईँलाई एउटा जानकारी गराउँ, यो मिडियालाई, दार्जिलिङका हाम्रो सम्पूर्ण जनताहरूलाई भनिदिनु होला कि 12 मास कुनै पनि बेला यो आङ खसेको रहेछ भने हामी फ्री उपचार गरिदिन्छौँ, फ्री अपरेसन हुन्छ, एक पैसा लाग्दैन है।
हजुर
र तपाईँलाई त थाहा छँदैछ, हामीले धादिङका यहाँ ल्याएका त्यो विष जुन खाएका थिए नि, जुन बेला चाहिँ गाउँमा विष मिलेको गहुँ खाएर निकै व्यक्तिहरू यहाँ आउनुभएको थियो, त्यसमध्ये दुईजना चाहिँ बाहिर गएर उपचार गराउनु भएछ, दुइटै स्वर्गीय हुनुभयो।
हजुर हजुर हजुर।
यहाँ आएका सबै बचे। त्यति मात्रै भएन, उनलाई पैसा पनि लिएनौँ हामीले, उल्टै हामीले चाहिँ खाना खर्च सबै खुवायौँ। त्यति मात्रै भएन, एउटा डेलिभरी, एउटा प्रसुति, मलाई त यति गर्व लाग्छ कहिलेकाहीँ, यति सन्तोष हुन्छ कि हामीले कति राम्रोसँग बचायौँ। त्यो गर्भवती आमालाई सुरक्षित त्यो गर्भको पनि हामीले त्यो शिशुलाई पनि बचायौँ, जबकि विषबाट कति असर पर्छ। त्यसो भए हामीले निकै सेवाहरू दिएका छौँ। भूकम्प आउँदा हामी एकदमै भूकम्प प्रभावितको एरियामा थियौँ र एकैचोटि चाहिँ हामी वार वार्ती चाहिँ मान्छेहरू आउँदै गए। हामीले नचिनेका मान्छेहरू कहाँका चाहिँ एउटा सानो 5 वर्षको बच्चा, त्यसको खुट्टा काट्नु पर्यो, कोही छैन।
डाक्टर मिश्र, हामी कार्यक्रमको अलिकति अन्त्यतिर गइसकेका छौँ।
त्यसो भए ठिक छ, हामीले चाहिँ के छ भने अस्पताललाई स्तरीय, हजुर,
रहेर ग्रामीण क्षेत्रको सेवा विस्तारका लागि यहाँहरूले गर्ने धेरै कुराहरू चाहिँ यहाँले सुनाइसक्नु भएको छ। हाम्रो शुभकामना पनि छ यहाँहरूले ग्रामीण स्तरका बिरामीहरूका अवस्था, उहाँहरूको आर्थिक अवस्था जुन न्यून किसिमको रहेको हुन्छ, ती सबै कुरालाई चाहिँ मध्यनजर गर्दै जति सक्दो राम्रो सेवा दिनुहोस् भन्ने हामी सबैजनाको अपेक्षा हो। तथापि अब कार्यक्रमको अन्त्यमा रहँदाखेरि मैले सोध्न छुटाएका र यहाँलाई भनौँ लागेका केही छन् भने प्लिज।
मनमोहन मेमोरियल मेडिकल कलेज तथा शिक्षण अस्पताललाई यसको गुणस्तर उन्नति गर्दै, यसका सेवाहरूमा विविधताहरू विस्तार गर्दै हामीले यसलाई चाहिँ सर्वसुलभ, गुणस्तरीय र बृहत सेवा भएको 300 शैय्याको अस्पतालको रूपमा अहिले हामीले विकास गरिरहेका छौँ, चलाइरहेका छौँ। र हामीले बेला बेलामा विभिन्न खालका चाहिँ क्याम्पहरू यहाँ अस्पतालभित्रै, अस्पताल बाहिर गरिरहेका छौँ। हामीले विभिन्न सेवाका कार्यक्रमहरू ल्याइरहेछौँ। यसबाट सबै आम जनसमुदायले लाभ उठाउनु हुन र हाम्रो अत्यन्त महान पवित्र छवि भएका नेता मनमोहन अधिकारीको चाहिँ स्मृतिमा स्थापित भएकोले यसलाई अत्यन्त विश्वासका साथमा लिन र यसबाट चाहिँ सेवा लिन हुन चाहिँ हामीले हार्दिक अनुरोध गर्दछौँ र यसका चुनौतीहरूलाई हामी सामना गर्दै यसलाई व्यवस्थित बनाएर अगाडि बढ्ने क्रममा छौँ। सबै खालको सहयोगको हामीले अपेक्षा गरेका छौँ र खास गरिकन मिडियाका साथीहरूलाई पनि हामीले सहयोगको अपेक्षा गर्दै हार्दिक धन्यवाद दिन चाहन्छौँ। सबै श्रोताहरूलाई नमस्कार दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँलाई कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।